बच्चा बेलामा सुनेको स्टोरिजहरू त कसलाई मन पर्दैन र? त्यही भएर आज हामी सुन्छौँ एकदमै पुरानो नेपाली मेथोलोजिकल स्टोरी। यो स्टोरी हो पुन्कु मैचाको, जसको चाहिँ आफ्नै आमा एकदमै सानो उमेरमा बितिसक्नु भएको थियो। त्यसैले उहाँको बुवाले अर्को म्यारिज गर्नुभयो। अर्को म्यारिज पछि एन्ट्री भयो भिलेन अफ the स्टोरीको, step mother र उसको जेलस छोरी। त्यसपछि पुन्कु मैचाको लाइफ एकदमै गाह्रो हुन थाल्यो। त्यहाँनिर घरको सबै काम उसले गर्नु पर्थ्यो, अनि उसले त्यति धेरै खाना पनि पाउँदिन थिए, अनि हुँदा हुँदा घरमा भएको एउटा गोठ पनि उसले नै ग्रिस गर्न लिएर जानु पर्थ्यो। But here's the magic. Despite एकदमै नमिठो खानेकुरा र एकदमै थोरै खानेकुरा, she looked super healthy and glowing. Stepmother was like, यो कसरी पोसिबल भयो त? जसले गर्दाखेरि उसले आफ्नै छोरीलाई